यहाँहरू सबैलाई स्वागत छ। हामी नर्मल डिस्ट्रिब्युसनको टपिक्सको कन्सेप्टको कुराहरू गर्ने क्रममा छौँ र त्यसको अघिल्लो केही थोरै डिस्कस त भइसकेको छ भने त्यसबाट अब कन्टिन्यू गर्दैछौँ है त साथी। यसै क्रममा मैले नर्मल डिस्ट्रिब्युसनको डिफ्रेन्ट डिफ्रेन्ट टेबल हेर्न सिकाएँ र डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू कस्तो कस्तो हुनसक्छ भन्दै ती कुराहरू गर्ने क्रममा छु। यसै क्रममा चार पाँचवटा टपिक्समा त पुगिसकेको थिएँ भने त्यो कुराहरू एकचोटि रिपिट गर्दै म अगाडि बढेको छु है त साथीहरू। जस्तो हामीले नर्मल डिस्ट्रिब्युसनको क्वेसन सल्भ गर्ने क्रममा हामीसँग एक्स दिएका हुन्छन्, ठिक छ। त्यो एक्सलाई पहिला जेटमा कन्भर्ट गर्नुपर्छ। त्यो जेटमा कन्भर्ट गर्नको लागि जेट भनेको x minus mu by standardization हो भन्दै जेट भ्यालुमा कन्भर्ट गर्छौँ। पहिलो काम कसरी गर्छौँ हामी क्वेसनै सल्भ गरेर बस्छौँ अहिले हातिनु परेन। फर्स्टमा स्टार्टिङमा हामी मात्र के बुझ्नु पर्यो भन्दा क्वेसनमा एक्स दिएको हुन्छ, त्यो एक्सलाई जेटमा कन्भर्ट गरिसक्छौँ। कन्भर्ट गरिसक्दा डिफ्रेन्ट टाइपको बन्छ। तीमध्ये पहिलो टाइपको क्वेसन भनेको probability of 0 less than z less than यो नम्बर है 1.23 यस्तो बन्न जान्छ। जहिले पनि पोइन्ट पछाडि दुईटा स्टेपमा गएर हामी राउन्ड अप गरेर लेख्छौँ। यसरी लेखिसकेपछि यो जेटको भ्यालुलाई, यो जेटको भ्यालु है साथीहरू, एक्स कति दिएको थियो क्वेसनले, सपोज एक्स दिएको थियो, सपोज क्वेसनमा एक्स दिएको थियो कति भन्दा 11 11 र 23 1123 एक्स दिएको थियो क्वेसनले होइन भने अब के दिन सक्छ भन्दा योबाट जेटमा कन्भर्ट गर्ने क्रममा मिन दियो 1000 र स्ट्यान्डर्ड डेभिएसन दियो 100 अथवा 10 दियो भने मिन दियो म्यु 1000 र स्ट्यान्डर्ड डेभिएसन दियो 10 भने मैले यसबाट जेट कन्भर्ट गर्छु नि त भने यो दिएको एक्सलाई मैले एक्स वान भनेर लेख्छु है त, कुनै दिएको भ्यालु भने त्यो एक्स वानबाट जेट वानमा कन्भर्ट गर्दाखेरि x one minus mu by standard deviation गर्ने नै हो। मेरो एक्स वान कति दिएको थियो भन्दा 1123 मलाई चाहियो, माइनस म्यु भनेको 1000 बाई स्ट्यान्डर्ड डेभिएसन भनेको 10 गर्ने क्रममा कति आयो त भन्दा 123 बाई 10 हुँदै लास्टमा कति आयो 1.23 आयो। यो एउटा भ्यालु भयो। अर्को क्वेसनले के दिन्छ भन्दा 0 आउने गरी, जस्तो एक्सको भ्यालु एक्स वान र एक्स टू, ल सेकेन्ड एक्स टू भने त्यो 1000 नै दियो भने अब एक्स टूको भ्यालु 1000 नै दिन्छ भने यो अवस्थामा मिन र स्ट्यान्डर्ड डेभिएसनबाट जेड टू कन्भर्ट गर्ने क्रममा के आउँछ भन्दा एक्स टूलाई माइनस मिन गर्ने हो बाई स्ट्यान्डर्ड डेभिएसन गर्ने नै हो। मतलब 1000लाई माइनस मिन पनि 1000 नै छ divided by standard deviation 10 गर्ने क्रममा लास्टमा के आउँछ 0 आइपुग्छ। र क्वेसनले के दिन्छ भन्दा find the probability of getting त्यो एक्सको भ्यालु चाहिँ 1123 भन्दा सानो greater, this is greater than x value greater than 1000 भनेर यसरी दिन सक्छ। यो दियो भने यसलाई मैले जेटमा कन्भर्ट गर्दा के भयो भन्दा प्रोबाबिलिटी 1.23, अब जेटमा कन्भर्ट गरिसक्यो भनेर जेट भयो कति आयो त भन्दाखेरि 0 आउने भयो होइन 1000बाट चाहिँ हो। यसैलाई मैले के गरेँ, यसरी लेखेँ। अब सबभन्दा सानो त्यसपछि ठुलो लेख्दै गएँ भने यसरी एक्सबाट क्वेसनमा एक्सका भ्यालुहरूबाट त्यो जेडमा कन्भर्ट भइसक्छ है साथीहरू। भने एक्स भनेको अरू केही होइनन्, यो नर्मल भेरिएबलहरू हुन्, जुन क्वेसनमा दिएका भेरिएबल हुन् त्यो एक्सलाई जेडमा कन्भर्ट गरेपछि जेड चाहिँ के हो, स्ट्यान्डर्ड नर्मल भेरिएबल हो। हरेकलाई मिनले माइनस गर्ने अनि स्ट्यान्डर्ड डेभिएसन डिभाइड गर्ने गर्दै गर्दाखेरि के हुन्छ, यो स्ट्यान्डर्ड नर्मल भेरिएबलमा कन्भर्ट हुन्छ। र यसरी स्ट्यान्डर्ड नर्मल भेरिएबलमा कन्भर्ट भइसकेपछिको अवस्थामा के हुन्छ भन्दा टोटल प्रोबाबिलिटीको यो स्ट्यान्डर्ड नर्मल भेरिएबल जेडको भ्यालु चाहिँ -3देखि +3, -3देखि +3को बिचमा नै, मतलब जति पनि भ्यालु आउँछ नि -3 र +3कै बिचमा आइपुग्न खोज्छ। किन भन्दा -3देखि +3को बिचमा आउँदाखेरि नै हाम्रो 99% लगभग प्रोबाबिलिटी काम सकिसक्छ। त्यहाँ के भने ख्याल गर्नुहोस् है साथीहरू, तपाईँका नम्बर जब जेडमा कन्भर्ट गरिसकिन्छ त्यो जेडमा कन्भर्ट गरिसक्दाको अवस्थामा यो -3देखि +3को बिचमा नै कति भन्दा 99% लगभग यति बिचमा नै 99.73% यति चाहिँ एरिया कभर भइसक्छ। प्रोबाबिलिटी पनि 99.9973, 0.9973 प्रोबाबिलिटी चाहिँ यतिमै कभर भइसक्छ। भनेपछि हाम्रा नम्बरहरू धेरै ठुल्ठुला हुँदैनन्, ठिक छ। अब यसको प्रोबाबिलिटी निकालौँ त भन्दाखेरि यो प्रोबाबिलिटी निकाल्ने क्रममा 0देखि 1.23को भन्यो भने सिधै गएर टेबल हेर्ने हो। टेबल हेर्दाखेरि कहाँ हेर्ने भन्दा 1.2को 0.03मा गएर यसो हेर्नुहोस्, राइट साइडमा 0.03मा, लेफ्ट साइडमा 1.2को भन्ने त्यो कति नम्बरमा आइपुग्यो हेर्नुहोस् त, यसो गएर खोज्नुहोस् त। 1.2को 0.03मा गएर खोज्नुहोस् है नर्मल डिस्ट्रिब्युसनको टेबलमा कति भेट्नुभयो साथीहरू, च्याट बक्समा लेख्नुहोस् त। 1.2को 1.2मा गएँ म, त्यसको 0.03को सिधै तल हेर्दा 0.3907 भेटाएँ नि मैले त, 0.3907 हो त, ल भन्नुहोस् 0.3907। यो भेटेँ भनेर लेख्नको लागि माथि तपाईँको नर्मल डिस्ट्रिब्युसन टेबलमा यसरी दिएको छ, जहिले पनि फिगरमा चाहिँ पहिला 0देखि Z1 अथवा 0देखि कुनै जेडको भ्यालु भनेर यसरी लेखेर फिगर बनाइदिएको छ। मतलब यो फिगर हेर्न जानुभन्दा अगाडि तपाईँले 0 र नम्बर मात्रै बनाएर हेर्न पाइन्छ, ठिक छ। 0 नम्बर मात्रै बनाएर हेर्न पाइन्छ भने अब यो पहिलो टाइपमा भयो 0 र पोजिटिभ नम्बर दियो यदि भने। दोस्रो टाइपमा के हुन्छ भन्दा क्वेसन सल्भ गर्ने क्रममा माइनसमा आइपुग्छ, -1.23देखि लेस देन जेड लेस देन 0 भएर नेगेटिभ नम्बर र 0 आइदिन्छ। त्यस्तो भयो भने यसलाई अपोजिट भन्दै हामी के गर्न पाइन्छ भन्दा नेगेटिभ नर्मल डिस्ट्रिब्युसन कर्भमा एकछिन है, हामीले बनाएको कर्भमा के हुन्छ भन्दा सिमेट्रिकल कर्भ चाहिँ हुनु पर्यो है। यो कर्भमा बिचदेखि ठ्याक्कै बिचकोलाई हामी के भन्छौँ, यो 0 आएको है, 0देखि। अब पोजिटिभतिर जति गएको छौँ नि 1.23 भन्यो भने पोजिटिभतिर जानु र त्यति नै भ्यालु नेगेटिभतिर जानु बराबर हुन्छ। त्यो बराबर हुन्छ भन्ने आधारले हामी के लेख्न सक्छौँ भन्दा यो लेफ्ट साइडको प्रोबाबिलिटी निकाल्नु र राइट साइडको प्रोबाबिलिटी निकाल्नु सिमेट्रिकल हुन्छ, बराबर हुन्छ भनेर लेख्न पाइन्छ है साथीहरू। त्यसो भए यो कुरालाई हामी के गर्छौँ, यसलाई probability of 0 less than z less than 1.23 लेख्न पाइन्छ। यति कुरा ख्याल गर्नुहोला, किन भन्दाखेरि बाई सिमेट्रिसिटी भन्नुहोस्, सिमेट्रिकल हुने भएर मैले यो गर्न पाइन्छ भन्ने है त। अब त्यसो भए दोस्रो टाइपको भयो। अब यही कुरा तेस्रो टाइपमा, थर्ड टाइपको क्वेसन कस्तो हुनसक्छ भन्दा यो फर्स्ट टाइपको फिगर बनाउनै पर्यो भने जेरो र पोजिटिभतिर फिगर बनाइदिन सकियो। जेरो छ एउटा, पोजिटिभतिर कति 1.23सम्म गएको भनिदिनुहोस्। अनि तपाईँले फिगर बनाउँदाखेरि चाहिँ ओहो -3 र +3 बिचमा 99% हुन्छ भनेपछि फिगरमा के सोच्नु पर्यो भन्दा यो सबै कभर हुँदाखेरि -3 र +3सम्म पुग्छ है। यहाँ पुग्दा +3 हुनसक्छ, यहाँ आइपुग्दा -3 हुनसक्छ भन्ने आधारले तपाईँले यो फिगर पाउनु होला। भनेपछि तपाईँको अब 1 कहाँतिर राखौँ, 2 कहाँतिर राखौँ भन्दा यसो अड्कल लाउन सक्नुहुन्छ है। भनेपछि बिचमा 0 भयो, अब सबभन्दा लेफ्ट साइडको सबभन्दा छेउमा -3 जति हुनसक्छ, राइट साइडको पल्ला छेउमा कति हुन्छ, +3 हुन्छ। भने यो त यतिमै सीमित हुँदैन नि त। अब यसपछि त कन्टिन्यू जान्छ, यसो छोला कि छोला कि जस्तो गरेर तल टच चाहिँ हुँदैन, तर कहाँसम्म जान्छ भन्दा यो त इन्फाइनाइटसम्म जान्छ। त्यो कारणले गर्दा यतापट्टि माइनस इन्फाइनाइटसम्म है साथीहरू, यतापट्टि प्लस इन्फाइनाइटसम्म जाने हुँदा अब त्यो नम्बर कहाँसम्म भनेर भन्न चाहिँ सकिएन। तर तपाईँले के सोच्नु पर्यो, -3 र +3को बिचमै 99% चाहिँ कभर हुनु पर्यो है एरिया। त्यो आधारमा अलिकति छेउछेउसम्म पुग्ने गरी तपाईँले टेबल बनाउन सक्नुहुन्छ। भनेपछि अब मैले क्वेसनमा यो फर्स्टको पोजिटिभ नम्बर भयो भने जेरो र राइट साइडमा यसो फिगर बनाउन सकियो। त्यही कुरा जेरो र लेफ्ट नेगेटिभ नम्बर छ भने जेरो भने त बिच भइहाल्यो, नेगेटिभ नम्बरलाई अलिकति लेफ्ट साइडमा बनाएर कलर गर्न सक्नुहुन्छ है साथीहरू। यो कति -1.23 भनेर यसो टिपिराख्ने, जेरोदेखि यो चाहिँ जेडको भ्यालु है, जेडको भ्यालु जेरो र -1.23को बिचमा। त्यस्तै थर्ड टाइपको क्वेसन के हुनसक्छ भन्दा प्रोभाबिलिटी अफ -1.45 भने अर्को नम्बर लिएँ, less than Z less than 1.73 लेखेँ ल, भने यसरी अथवा 1.33 लेखेँ, दुईवटा नम्बर भयो भने यो दुईवटा माइनस र प्लसको बिचमा भनेर आयो भने जहिले पनि हामी के भने यो त एउटा माइनस नम्बर भयो, नेगेटिभ नम्बर -1.45 एउटा भयो, बिचमा आएर जेरो आउँछ, पोजिटिभ नम्बर 1.33 अर्को भयो भन्दै यसरी हामी के गर्छौँ, बिचमा लगेर काट्छौँ है साथीहरू, बिचमा लगेर कन्भर्ट गर्छौँ। भनेपछि जेरोसँग यसो हेर्ने हो भने यसलाई ब्रेक गर्ने क्रममा -1.45देखि जेड कहाँसम्म भन्दा जेरोसम्म भन्ने एउटा, प्लस प्रोभाबिलिटी जेरोदेखि जेड कहाँसम्म त भन्दाखेरि 1.33सम्म एकचोटि भन्दै यसरी ब्रेक गर्न मिल्छ। अब नेक्स्ट स्टेपमा नेगेटिभलाई कसरी गर्नुहुन्थ्यो, पोजिटिभलाई कसरी गर्नुहुन्थ्यो भनेर माथि यसो हेर्ने, नेगेटिभलाई एकचोटि पोजिटिभ बनाएर अनि एरिया हेरेर त्यो प्रोभाबिलिटी कति रहेछ भनेर खोजेर ल्याउँथ्यौँ हामी, भने यसरी काम गर्नुपर्छ है साथीहरू। यो तिनवटा टाइपको कुरा मैले गरेँ। त्यसो भए अब यस्तै अरू टाइपको पनि छन्, म कुरा गर्दै जान्छु है। मलाई जब जेटमा कन्भर्ट गरिसकेपछि भन्नुहोस् है, क्वेसनले दिएका एक्सबाट मैले के गरेँ, जेटमा कन्भर्ट गरिसकेँ भने त्यो अवस्थामा हेर्न खोजेको मात्रै है साथीहरू। भने यसमा त अब डिफ्रेन्ट तिनवटा टाइपको त बनिसक्यो। अब फोर्थ टाइपको कस्तो हुनसक्छ भन्दा फोर्थ टाइपको क्वेसन सल्भ गर्ने क्रममा प्रोभाबिलिटी एउटा पोजिटिभ नम्बर 1.23 less than Z less than 2.45 यस्तो बन्न सक्छ सल्भ गर्ने क्रममा। त्यो भयो भने त दुईवटा पोजिटिभ नम्बर भयो नि त। दुईवटा पोजिटिभ नम्बर भयो भने तपाईँले ग्राफमा बनाउनुहुन्छ भने कस्तो बन्छ भने नि, यसो हेरौँ, बिचमा यस्तो कर्भ यसो बनाइ हेर्नुहोस्, त्यो बिचमा नर्मल डिस्ट्रिब्युसनको कर्भमा बिचको भ्यालु भनेको जेरो हो। त्यसो भए दुईवटा पोजिटिभ नम्बर दिन्छ भनेर लेख्नु पर्यो नि त। अब सबभन्दा पल्ला छेउ पुग्दा 3 जति मात्रै हुन्छ है, त्यही अनुसार यसो बनाएर हेरौँ, 1.23लाई यहाँतिर राख्ने, कतातिर भन्दा एकुरेट राख्नु पर्दैन है, त्यसलाई Z1 र Z2 भनौँ, एउटा Z1 भनौँ, त्यो भ्यालु Z1 कति भन्दाखेरि 1.23 छ, अर्को पल्ला छेउमा 2.45 छ, त्यसलाई Z2 भनौँ, ठिक छ। यो कति 2.45 छ। यो बिचको मलाई एरिया चाहिए जस्तो हो भने यो बिचको भ्यालु प्रोभाबिलिटी चाहिँदाखेरि यो टोटल एरिया 1 भयो भने यो बिचको एरिया कति भन्ने जस्तै सेम सिनारी हो। अब मलाई चाहियो भने मैले त कसरी गर्ने होला त, हेर्नुहोस् त। यसलाई निकाल्दाखेरि प्रोभाबिलिटी कहाँ आउँछ भन्दा जेरोदेखि पल्ला छेउसम्मको प्रोभाबिलिटी निकाल्ने पहिला, 0 less than Z less than 2.45 पहिला निकाल्ने, अनि माइनस गर्ने कसले भन्दा जेरोदेखि Z1सम्मको कति छ, जेरोदेखि probability of 0 less than Z less than कति त भन्दा 1.23 सम्मकोले माइनस गर्ने। यति कुरा बुझ्नुभयो भने दुईटा नम्बर आयो भने त गर्न सक्यो नि त। त्यसो भए ल च्याट बक्समा लेख्नुहोस् त साथी, जेरोदेखि 2.45को कति हुन्छ भन्दाखेरि अब टेबल हेर्न पाइयो नि त। जब जेरो र नम्बर जेरो र नम्बर भयो भने टेबल हेर्न जान पाइयो है साथीहरू। ल 2.4को 5मा कति छ एकचोटि च्याट बक्समा लेख्नुहोस् त। 2.4मा जानुहोस्, 5मा गएर हेर्नुहोस् है साथीहरू। 2.4को 0.05मा गएर हेर्दाखेरि टेबल भ्यालु कति भेट्यो त साथीहरू? 2.4 जानु पर्यो, त्यसको 5मा भनेपछि कति आयो है त? 0.4929 हो त, हो। ल 0.4929 भेट्यो, माइनस अब 1.2को 3मा कति भेटेको थियो साथीहरू हेर्नुहोस् त, 0.3907 हो त। जति आउँछ माइनस गरिदिनुहोस्, लेखिदिनुहोस् कति आयो भनिदिनुहोस् त साथीहरू। खै त 0.1022 आयो, कति आउँछ हेर्नुहोस् है, कति आउँछ त्यो हाम्रो प्रोभाबिलिटी आयो। अब यो जेडको दुईतिरको नम्बर कसरी आउँछन् भन्दाखेरि हरेक दिएका एक्सलाई मिनले माइनस गर्ने, स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्ने गर्दै यो फर्ममा पुग्छ। अनि त्यति भइसकेपछि दुईटा नम्बर कस्ता भयो भन्दा दुईटै पोजिटिभ आयो भने यसरी काम गर्ने भने अर्को फिफ्थ टाइममा म गएँ। यही कुरा चाहिँ प्रोभाबिलिटी के हुनसक्छ भन्दा एउटा दुईटै नेगेटिभ हुनसक्छ नि त, दुईटै नेगेटिभ बनाऊ। दुईटै नेगेटिभ हो भने जहिले पनि -2.45 चाहिँ सानो हुन्छ, त्योभन्दा ठुलो जेड, त्योभन्दा ठुलो को भन्दाखेरि ल सपोज 0.67 दियो, यसरी दिन सक्छ। एउटा नेगेटिभ नम्बर, दुईटै नेगेटिभ नम्बर, ल नेगेटिभ र पोजिटिभ आयो भने त गर्न सकिरहनु भएको छ है। दुईटै नेगेटिभ दियो भने अब म यसो फिगर बनाइहाल्छु है त। अब -2.45 भने कहाँनिर राख्ने होला त, यसो सोचेँ, अब 3 हुन्छ पल्ला छेउसम्म पुग्दा यहाँतिर राख्यो हुँदै यो कति हो Z1 भनौँ, यो भ्यालु कति -2.45। अब तपाईँको बुकमा चाहिँ Z1 भनेर लेखाएको छ है साथी, म तपाईँलाई अलिकति फरक तरिकाले सिकाउँछु है। यहाँ के भन्छु भने नि बिचको त 0 भइहाल्यो होइन, जब तपाईँको सल्भ गर्ने क्रममा जेडको भ्यालु माइनसमा आएको छ भने त्यसलाई Z1 Z2 नभन्ने, माइनस भने minus Z1 minus Z2 भन्नु न। पहिले कुरा गर्दा के हो नि, यो माइनस हो नि त, minus Z1 minus Z2, ठिक छ। नेगेटिभलाई माइनसै लेखिदिनुहोस्, त्यो भएपछि तपाईँलाई काम गर्न सजिलो हुन्छ है साथीहरू। यो माइनस Z2को भ्यालु कति छ, -0.67 छ, ठिक छ। अलिकति फरक बढाइने है, त्यो Z1 Z2 मात्रै नभनेर माइनसमा छ भने minus Z1 minus Z2 भन्यौँ न, त्यसले के फरक पार्छ र, आखिर हाम्रो लेट गरेर त हो नि त्यसलाई, ठिक छ। दुईवटा नम्बरलाई एउटा माइनस Z1 एउटा माइनस Z2 भनौँ है त। त्यसो भए अब यसलाई पनि सल्भ गर्ने क्रममा कसरी गरिला त, हामीलाई चाहिएको यो बिचमा हो, माइनस Z1 र माइनस Z2 बिचको चाहियो हो नि त। त्यो निकाल्न कसरी भन्दा यो पुरा माइनस Z1देखि 0सम्मको एकचोटि होइन र माइनस गर्ने होला कसलाई भन्दा Z2देखि माइनस Z2देखि 0सम्मकोलाई। भनेपछि त्यसै गरी अघि जस्तो 0देखि Z2 minus 0देखि Z1 भने जस्तै गरी यसरी माइनस गर्न पाइन्छ। तर माइनसमा बसेर किन काम गर्ने, नगरौँ न, माइनसलाई त यतापट्टि राइट साइडमा कन्भर्ट गरौँ न त भन्ने लाग्छ भने पहिला यसैलाई ठ्याक्क के गर्न त्यो इमेज निकाल्न पाइन्छ कि साथीहरू। अपोजिट साइडमा ठ्याक्कै जेरोबाट जति लेफ्टमा आएको थियो त्यति नै राइटमा गएर जेड टू भनौँ है, यो के हो जेड टूको भ्यालु है भने त्यही अपोजिट गरेर पर लेखेर के गर्न पाइयो, यो जेड वान जुन थियो माइनस जेड वान थियो त्यो जेड वान बन्यो है साथीहरू। हो यसरी राइट साइडमा कन्भर्ट गर्न मिल्छ। राइट साइडमा कन्भर्ट गर्दा त्यो माइनसवाला के बन्यो, प्लसवाला बन्यो है साथीहरू। यही भ्यालुहरू जति थियो त्यति नै जाने हो। यहाँ 0.67 पहिला आउने भयो पहिला है, अनि अर्को चाहिँ कति आउने भयो 2.45 चाहिँ अलिक पर जानुपर्ने भयो है साथीहरू। हो यसरी हामी कन्भर्ट गर्न सक्छौँ। यसलाई के गर्न मिल्छ भन्दा दुईतिरै माइनस हटाइदिने, माइनस हटाउँदाखेरि के हुन्छ भन्दा लेफ्टको राइटमा राइटको लेफ्टमा आउँछ, यति मात्रै बुझ्नुहोस्। त्यो भनेको 0.67 लेफ्टमा less than Z less than के गर्न पाइयो 2.45 गर्न पाइयो है साथीहरू। यसरी कन्भर्ट गर्ने क्रममा दुईटै माइनस छ भने दुईटै प्लस बनाउन पाइन्छ, तर राइटको लेफ्ट लेफ्टको राइट हुँदै जाने रहेछ है त साथीहरू। अब त काम गर्न आइहाल्छ तपाईँलाई, कसरी गर्नुहुन्छ ल भन्नुहोस् त साथीहरू। दुइटै पोजिटिभ हुँदा त अघि गरे होइन र, हो नि त। जेरोदेखि प्रोभाबिलिटी के हुन मिल्यो, zero less than Z less than कहाँसम्म भन्दा ठुलो नम्बरसम्म 2.45 माइनस कति त भन्दा माइनस प्रोभाबिलिटी अफ कति zero less than Z less than कति 0.67। ल हेर्नुहोस् त साथीहरू कति आउँछ भ्यालु, माइनस 2.4 को 5मा गएर हेर्दाखेरि त 0.4929 भेटेको थियौँ अघि त, हो नि, यही होला नि त अहिले पनि त। भने माइनस 0.6 को 7मा कति हुन्छ साथीहरू खोज्नुहोस् त। 0.6 को 7मा गएर खोज्छु भन्दै हेर्नुहोस् कति भेट्नुभयो 0.6 को 7मा हो त साथीहरू। 0.6 को 7 को सिधा तल हेर्दा 0.2486 हो कि क्या हो, 0.2486, 0.2486। ल कति आयो माइनस गर्नुहोस् त साथीहरू, यो कति आउँछ खै त, जति आउँछ त्यो हाम्रो फिफ्थ नम्बरको एन्सर भयो 0.2443, 0.2443 आयो, ठिक छ। ल हेर्नुहोस् यसरी हामीले प्रोभाबिलिटी निकाल्न सक्यौँ है त। त्यसो भए यो डिफ्रेन्ट टाइप चाहिँ तपाईँलाई मस्ट इम्पोर्टेन्ट है साथीहरू। यही क्वेसनमा तपाईँलाई के दिन सक्थ्यो भने नि अलिकति टिपेँ है साथीहरू। क्वेसनमा सल्भ गर्ने क्रममा यही फोर नम्बरलाई पनि आखिरमा हेर्नु न, फोर नम्बर भन्नु र प्रोभाबिलिटी अफ माइनस 2.45देखि less than Z less than minus 1.23 भयो भने कन्भर्ट हुँदा त यही हुँदो रहेछ नि है साथी। राइटको लेफ्टमा लेफ्टको राइटमा भएर यसरी नेगेटिभले पोजिटिभ बन्न सक्दो रहेछ। यति कुरा हेर्नुहोस् है। तपाईँलाई किन त्यसो गरेको भन्ने सोच्नुहोस् है। मैले जहिले पनि तपाईँको टेबल हेर्नुहोस्, टेबलमा जेरोदेखि पोजिटिभ मात्रै हुन्छ। टेबल हेर्नु छ भने टेबलको टपमा गएर फिगर हेर्नुहोस्, त्यो त जेरो र पोजिटिभ नम्बर आएपछि त्यो टेबल हेर्न मिल्छ भने हो। तपाईँसँग जेरो र पोजिटिभ नम्बर नभएसम्म त्यो टेबल हेर्न जान पाइँदैन भने अब तपाईँले के बुझ्नु पर्यो भन्दा जेरो र नेगेटिभ नम्बर भयो नि आखिर टेबल हेर्दाखेरि त्यही नम्बर आउँछ, त्यो गरिदिन्छु नि त भने पनि बिग्रिन्छ बिग्रिँदैन। तर हामीले सोच्ने के भन्दा जेरो र पोजिटिभमा कन्भर्ट गरेर बल्ल हेर्ने हो है साथीहरू। र जेरो र नेगेटिभ भए पनि हेर्दाखेरि त्यही नै भ्यालु लेख्न पाइन्छ माइनस चाहिँ है, सिमेट्रिकल भएको हुनाले। भने मैले चाहिँ के सिकाएँ तपाईँलाई भन्दा सबैलाई पोजिटिभ बनाउनुहोस् अनि हेर्नुहोस् भन्नतिर लागेँ है त। मसँग यस्तै अरू टाइपको क्वेसनको कुरा गर्छु है त। यस्तै के हुन्छ भने मैले त डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा जाँदै पाँचवटा डिफ्रेन्ट टाइपमा त पुगेँ भने यस्तै अरू पनि छन् है साथीहरू। त्यो अरू टाइपमा जान्छु म अब। अरू टाइप भनेको 6 नम्बरमा तपाईँसँग के हुनसक्छ भन्दा probability of x less than 1.23 मात्रै दिन सक्छ। ल लेस देन दियो, एउटा पोजिटिभ नम्बर मात्रै दियो।
अर्को 7 नम्बरको टाइप कस्तो हुनसक्छ भन्दाखेरि प्रोबाबिलिटी अफ एक्स, एक्स होइन जेडमा कन्भर्ट गर्छौँ है, जेडमा जेड ग्रेटर देन 1.23 दियो, लेस देन र ग्रेटर देनमा दियो, तर दिँदाखेरि कति भन्दाखेरि एउटा कुनै नम्बर दिएर जेडको भ्यालु लेस देन ग्रेटर देन मात्रै दियो भने कसरी गर्ने होला त साथीहरू? यहाँ त लेस देन मात्रै दिएको छ, ग्रेटर देन मात्रै दिएको छ, जेरो त कहाँबाट भेट्ने, दुईवटा नम्बर पनि छैन। यस्तो आयो भने हामी पहिला फिगर बनाइहेरौँ है त साथीहरू। यो लेस देन कुनै नम्बर भनेको चाहिँ अब पोजिटिभ नम्बर छ, पोजिटिभ नम्बर छ भने पहिला बिचमा जेरो हो भनेर जेरो बनाइहाल्नुहोस् है साथीहरू। ल अब त्यसमा पोजिटिभ नम्बर त पक्कै पनि राइट साइडमा होला, 1.23 भनेको यहाँतिर होला। त्यो एन 1.23बाट कतापट्टि लेफ्ट साइडमा होइन त, Z is less than 1.23 चाहिएको यो होला। हेर्नुहोस् त साथीहरू, त्यो 1.23 भन्ने भ्यालुबाट कतापट्टि लेफ्ट साइडपट्टि भन्छ भने अब कतासम्म जाने भन्दाखेरि जहिले पनि लेफ्ट साइडमा माइनस इन्फाइनाइट हुन्छ, राइट साइडमा प्लस इन्फाइनाइट हुन्छ भन्ने कुरा बिर्सिनु भएन। त्यसो भए यसलाई म कसरी गर्छु यसो हेर्नुहोस् है साथीहरू। यसलाई म के गर्छु भन्दा लेफ्ट साइडमा छैन नि, खाली छ नि, माइनस इन्फाइनाइट आफै थपिदिन्छु है साथीहरू। तलतिर कहाँसम्म त भन्दाखेरि माइनस इन्फाइनाइटसम्म भनेर आफैले बोलिदिन सक्नु पर्यो है त। त्यसो भए यही कुरा ग्रेटर देन भन्छ भने यसलाई अब म एकचोटि यसरी घुमाएर लेख्छु है। यो सिम्बोललाई चुच्चोलाई पहिला मिलाएर लेख्छु, 1.23 लेस देन जेड भनेर लेख्छु। त्यो 1.23 सानो, त्योभन्दा ठुलो जेड होइन, सिम्बोलले त त्यही देखाउँछ। त्योभन्दा ठुलो राइटतिर कति भन्दाखेरि राइटतिर इन्फाइनाइट थप्ने है साथीहरू। कहीँ कतै राइटतिर थप्नु पर्यो भने इन्फाइनाइट थप्ने, लेफ्टतिर थप्नु पर्यो भने माइनस इन्फाइनाइट थप्ने भन्ने सोचौँ है त। ल मसँग जेरो भयो, यो कुनै एउटा पोजिटिभ नम्बर थियो, त्यो पोजिटिभ नम्बर 1.23 भन्नेलाई राइटतिर बनाऊँ। सबभन्दा पर इन्फाइनाइट हुन्थ्यो, यता माइनस इन्फाइनाइट हुन्थ्यो। मेरो फिगर कस्तो बन्यो त भन्दा यो कुनै एउटा नम्बरदेखि मासतिर भनेर दिएको छ भने यो त कति हो, 1.23 भन्ने भ्यालु छ, त्यो त जेड भ्यालु हो। त्यो जेड भ्यालु 1.23 भन्दा मासतिर भन्छ भने कतिसम्म जानु पर्यो भन्दा इन्फाइनाइटसम्म भन्दै आफै लेख्नु पर्यो है साथीहरू। अब त्यसो भए अब त इन्फाइनाइट पनि एउटा नम्बर जस्तो सोचेर काम गर्ने है साथीहरू। नम्बर जस्तो सोच्दाखेरि मसँग यहाँ के छ हेर्नुहोस् त साथीहरू, यहाँ एउटा माइनस एउटा प्लस भएन त, भयो नि त। एउटा माइनस एउटा प्लस भयो भने कसरी गर्नुहुन्थ्यो अघि, माइनस इन्फाइनाइटदेखि जेरोसम्म भन्थे एउटा हो, प्लस अर्को के भन्थे जेरोदेखि कहाँसम्म भन्थे, त्यो दिएको नम्बरसम्म भन्थे। यही त हो नि आइडिया। एउटा माइनसमा एउटा प्लसमा आयो भने माइनसदेखि जेरो, जेरोदेखि प्लस गर्दै ब्रेक गर्ने भनेको थियो है। अनि तपाईँलाई अब यो टेबल हेर्नु पर्यो नि त। हेर्नुहोस् टेबल हेर्दाखेरि चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दा प्रोबाबिलिटीमा जहिले पनि प्रोबाबिलिटीमा माइनस इन्फाइनाइटदेखि जेरोसम्म भन्नु र प्रोबाबिलिटीमा जेरोदेखि इन्फाइनाइटसम्म भन्नु एउटै हुन्छ है, बराबर हुन्छ। कति हुन्छ भन्दा 0.5 हुन्छ। यसको लागि टेबल हेर्न जानु पर्दैन, सिधै के गर्नु पर्यो 0.5 लेख्न पाइयो। यो टोटल प्रोबाबिलिटीमा बिचले के गर्छ आधी आधी पारिदिन्छ। त्यसो भए यो भ्यालु 0.5 हो, तपाईँलाई टेबल हेर्नै परेन। माइनस इन्फाइनाइटदेखि जेरो भनेको 0.5 सो त लेख्न पाइयो। अब 1.2 को 3मा गएर टेबल हेरेर कति आएको थियो हेर्नुहोस् त साथीहरू, 1.2 को 3, 1.2 को 3 भनेको 0.3907 भेटियो होला। क्यालकुलेटर उता गएर टेबल हेर्नुहोस्। अब निकाल्नुहोस् त कति आयो, 0.8907 आयो कि के आयो ल हेर्नुहोस् त। भनेपछि पोजिटिभ नम्बर र लेस देन मात्रै भन्यो भने कहाँ राख्न पाइयो भन्दा माइनस इन्फाइनाइटसम्म जान पाइयो है साथीहरू। माइनस इन्फाइनाइट र जिरोको बिचमा एउटा, जेरो र पोजिटिभ नम्बर एउटा, त्यही माइनस इन्फाइनाइटदेखि जेरो भनेको 0.5 राख्न पाइयो, काम त गरिहाल्यो। त्यसो भए पोजिटिभ नम्बर र इन्फाइनाइट हुँदा के गर्छु नि त सोचौँ त साथीहरू, यसमा के हुन्छ, यो त दुइटै पोजिटिभ नम्बर जस्तो भयो। दुइटै पोजिटिभ नम्बर भयो भने जेरोदेखि अब गर्ने त त्यही हो नि, जेरोदेखि इन्फाइनाइटसम्म माइनस जेरोदेखि यो नम्बरसम्म भन्नु पऱ्यो नि त होइन, दुइटै पोजिटिभ भएपछि त। ल Zero less than Z less than इन्फाइनाइटसम्म त्यो ठुलो नम्बर भयो। त्यहाँबाट माइनस कसलाई गर्ने भन्दा probability zero less than Z less than कतिसम्म? 1.23सम्म। यसरी काम गर्न पाइयो। यो जेरोदेखि इन्फाइनाइट भनेको कति राख्न पाइयो? 0.5 राख्न पाइयो। Minus probability zero less than Z less than 1.23 कति राख्न पाइयो त भन्दाखेरि 0.3907 चाहिँ टेबल हेरेर ल्याएको भ्यालु है साथीहरू। ल त माइनस गर्नुहोस् त कति आयो? 0.1003 आयो कि क्या हो? ल तपाईँले क्यालकुलेट गर्नु होला। यतिसम्म गएँ म 6 नम्बर र 7 नम्बरको टाइपमा है साथीहरू। भने यही कुरा अरू दुईटा टाइपमा आउन सक्छ है साथीहरू। म त्यो अर्को दुईटा टाइप कस्तो त्यो पनि हेरिहालेँ। त्यो अरू दुईटा टाइप कस्तो हुन सक्छ त भन्दाखेरि क्वेसनमा कुरो चाहिँ यस्तै यस्तै हो, तर टेबल भनी यो जेटमा कन्भर्ट गरिसक्दा कस्तो आउन सक्छ भन्दा probability of Z value less than कति भन्दा नेगेटिभ नम्बर दिन सक्छ है। नेगेटिभ नम्बर कति? माइनस, ल माइनस 4.4 त नभनौँ, अलिक धेरै ठुलो भयो त्यो नम्बर है, किन थ्रीभित्रै 99% आउँछ भने त हामीले क्यालकुलेट गर्दा कस्तो हुन्छ भने -2.17 दिएँ मैले। ल भने -2.17 भन्दा सानो जेट भने अब फिगर पहिला बनाइ हेरौँ, फिगरमा कस्तो होला त भन्दा यो त अलरेडी नेगेटिभ नम्बर छ भने बिच त जेरो हो भने पहिला बिच जेरो हो भनिदिइहालौँ। यहाँ राइट साइडमा इन्फाइनाइटसम्म पुग्न सक्छ, लेफ्ट साइडमा माइनस इन्फाइनाइट, यो पनि टिपौँ। माइनस दिएको छ, -2 पोइन्ट लेखिदिउँ। त्यो भ्यालु कति रे? माइनसमा टू पोइन्ट कति? 17 छ। -2.17देखि कतापट्टि? लेफ्ट साइडमा भन्छ। ल हेर्नुहोस्, ए फिगर त यस्तो बन्यो कि क्या हो। त्यसो भए यसलाई कसरी काम गर्ने भन्दाखेरि पहिला जेट हेर्नुहोस्, जेट र जेटबाट जहिले पनि सिम्बल यसो हेर्नुहोस्, less than less than less than भन्ने खालको सिम्बल हुनुपर्छ है साथीहरू। भन्यो कि भनेर हेर्नुहोस्, मैले ग्रेटर देन सिम्बल छ भने उल्टाएर लेस देन नै बनाउँछु है। हेर्नुहोस् त 7 नम्बरमा मैले त्यही गरेको छु, ग्रेटर देन सिम्बललाई नै उल्टाएर के गर्छु, लेस देनवाला सिम्बल बनाएको छु है, ताकि काम गर्न सजिलो हुन्छ। अब लेस देन बनाइसकेपछि लेफ्ट साइडमा कति, जेटको लेफ्टमा कति भन्दा माइनस इन्फाइनाइटसम्म राख्न पाइयो। Minus infinite less than Z less than -2.17 भनेर पहिला के गरियो, जेटको दुईतिरै कन्भर्ट गरियो। जेटको लेफ्टतिर खाली छ भने माइनस इन्फाइनाइट थप्ने, राइटतिर खाली छ भने प्लस इन्फाइनाइट थप्ने है साथीहरू, कहाँसम्म भन्नको लागि। अब त दुइटै नेगेटिभ नम्बर आयो होला नि त, दुइटै नेगेटिभलाई के गरी गर्थ्यौँ भने हामी दुइटै पोजिटिभ बनाएर गर्थ्यौँ होइन साथीहरू, हो त। ल त्यसो भए यसलाई पोजिटिभ बनाऊ, उल्टाउँदाखेरि के हुन्छ, 2.17 less than Z less than के हुन्छ, माइनस ठाउँमा प्लस इन्फाइनाइट हुन्छ, किन माइनस माइनस हटाएर प्लस प्लस बनायो भने उल्टिन्छ। त्यसो भए यसलाई कसरी काम गर्ने, zero less than Z less than infinite एउटा जेरो र ठुलो minus probability of zero less than Z less than के हो यो नम्बर 2.17। यसरी कन्भर्ट गर्न सकिन्छ। अब जेरो र इन्फाइनाइट भनेको कति हो, 0.5 हो, माइनस ल 2.1 को 7 गएर हेर्नुहोस् त साथीहरू कति छ, टेबलमा जानुहोस्, टेबलमा 2.1 हेर्नुहोस्, त्यसको 7 नम्बरमा गएर खोज्नुहोस् कति छ, खोइ त 2.1 को 7 नम्बरमा है साथीहरू कति भेट्यो, 0.4846, ओके 0.4846, 0.4846 भेट्यो। ल राख्नुहोस् त कति हुन्छ माइनस गर्दाखेरि, जेरो पोइन्ट कति आयो साथीहरू, 0154 आयो कि क्या हो, तपाईँले माइनस गरी हेर्नुहोस्। यो 7 नम्बरको टाइप। अब म ए 7 होइन, दुईचोटि 7 लेखेको छ है साथीहरू, यो त 8 नम्बर टाइपमा। ल अब 9 नम्बरको टाइप जाउँ। यही क्वेसनमा के हुन सक्थ्यो भन्दा probability of Z 4850 हो कि 4846 हो, यसो टेबलमा राम्रोसँग हेरौँ है साथीहरू।
म 2.1को टेबलमा गएँ, टेबलको कति सेभेनमा हेर्नु पर्यो, 4850 चाहिँ हो है साथीहरू। तपाईँले टेबल हेर्न बिगार्नु भएको छ, 0.4850 चाहिँ हुनुपर्ने। अब त कुरो बिग्रियो होला। ल हेर्नुहोस् त साथी, 4850 हुनुपर्ने ठाउँमा तपाईँले यसरी ल्याउनु भयो भने त कुरो बिग्रियो नि है साथीहरू। 4850, त्यसो भए माइनस गर्दा के आयो? ल भन्नुहोस् त साथीहरू, 150 मात्रै होला। त्यसो भए 150 नै भयो, केही बिग्रेन है त साथीहरू। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई दुईटै नम्बर दियो भने त नम्बर भइहाले, एकातिर नम्बर छ एकातिर छैन भने ओहो जेठ र नम्बर मात्रै भयो भने के गर्ने? त्यसलाई पहिला सिम्पल फर्ममा लेस देन लेस देन फर्मेटमा लाने है, सबै लेस देन बनाउने। त्यसपछि जेठको कतापट्टि खाली भयो भनेर सोच्ने, जेठको लेफ्टतिर खाली भयो भने माइनस इन्फाइनाइट थपिदिनुहोस्, राइटतिर खाली भयो भने प्लस इन्फाइनाइट थपिदिनुहोस्। यति थपिसकेपछि तपाईँलाई काम गर्न सोच्न सजिलो बन्छ है साथीहरू। अहिले मैले के भन्दैछु भन्दा क्वेसनमा Z greater than -2.17 भनेर दिएँ मैले, क्वेसन यस्तो बन्यो भने अब यसलाई सल्भ गर्ने क्रममा के गर्नुहुन्छ त तपाईँले भन्दा पहिला त यसैलाई रिएरेन्ज गर्नुहुन्छ। मैले अहिले चाहिँ एरेन्ज मात्रै गरेँ है साथीहरू। एरेन्ज गर्दाखेरि ओहो सिम्बोल त ग्रेटर देनवाला रहेछ भनेपछि यसै त राख्न भएन, -2.17लाई यता ल्याउँ, लेस देन जेड भनौँ न त भनेर पहिला रिएरेन्ज गरेँ है। अब रिएरेन्ज गरेपछि जेडको कतापट्टि खाली छ भनेर सोचेँ, खाली कता रहेछ भन्नुहोस् त साथीहरू, लेफ्ट साइडमा कि राइट साइडमा? राइट साइडमा खाली होइन त, हो राइट साइडमा खाली भनेपछि राइट साइडमा कहाँसम्म पुग्न सक्छ त भन्दाखेरि इन्फाइनाइटसम्म पुग्न सक्छ। यसरी इन्फाइनाइट थपेको है। ल अब यसो हेरेँ, यसो हेर्दाखेरि त के रहेछ, दुईटा नम्बर भए, दुईटा नम्बरमा अब फिगरमा बनाउँदाखेरि चाहिँ जहिले पनि सुरुको क्वेसनले भन्न खोजेको कुरालाई फिगरमा देखाउने हो है। क्वेसनले दिएको फर्स्ट स्टेपलाई फिगरमा बनाउने हो। सिमेट्रिकल भएर लेफ्टको राइट, राइटको लेफ्ट त पुग्छ, तर के गर्नु पर्यो भन्दा फिगर देखाउँदाखेरि जहिले पनि बिचमा जेरो हुन्छ। क्वेसनले दिएको नम्बर हेरौँ, माइनसवाला रहेछ, माइनस कति, -2.17 छ भनौँ, -2.17 यता भयो, माइनस इन्फाइनाइटसम्म जान सक्छ, प्लसमा पनि इन्फाइनाइटसम्म जान सक्छ भन्ने कुरा बिर्सिनु भएन। त्यसो भए यसले दिएको भ्यालु कता त, यसो फिगरमा हेर्नु त, -2.17 भन्दा ठुलो जेट, ठुलो जेट भनेको कता हुन्छ, राइटतिर हो। ल हेर्नुहोस् फिगर यस्तो हुन्छ होला, -2.17 भने त यहाँ रहेछ, त्यहाँबाट कतापट्टि भन्दा राइटतिर भन्ने कुरा थाहा भयो, कहाँसम्म जान्छ भन्दा इन्फाइनाइटसम्म भन्ने कुरा अहिले हामीले देखियो है साथीहरू। त्यसो भए यसलाई अब बनाउन त भन्ने हो भने त दुईटा नम्बर आए, एउटा माइनसमा छ एउटा प्लसमा छ, कसरी काम गर्ने? -2.17देखि जेड कहाँ गएर रोकिने भन्दा जेरोमा गएर रोकिने, प्लस हुन्छ, प्रोभाबिलिटी कति, जेरोदेखि कहाँसम्म गएर इन्फाइनाइटसम्म। ल हेर्नुहोस् बिचमा ब्रेक गरेको। त्यसो भए माइनस भए पनि अब काम गर्ने क्रममा त माइनस र जेरो भयो भने के गर्न पाइन्छ अरे, सिधै भ्यालु ल्याएर हेर्न नि पाइन्छ है साथीहरू। माइनस र जेरो भए पनि त्यही 2.1को सेभेनमा गएर हेरेर ल्याउनु भयो भने आउने कुरो एउटै हो। तर अझ क्लियर गरेर लेख्नुहुन्छ भने यो माइनसलाई zero less than Z less than भनेर 2.17 भनेर पोजिटिभ बनाउन पाइन्छ। पछाडिको भ्यालु भनेको त जेरोदेखि इन्फाइनाइट हो, त्यो जेरोदेखि इन्फाइनाइट भनेको त 0.5 हो, हेर्नै परेन। ल साथीहरू 2.1को सेभेन कति भेट्नु भएको थियो हेर्नुहोस् त, 2.1को सेभेन भेट्दाखेरि 0.4850 भेटिएको थियो, प्लस 0.5 गर्नु पर्यो, कति आयो त 0.9850 आयो कि क्या हो साथीहरू? ल हेर्नुहोस् यसरी मैले काम गरेँ है। जब एक्सलाई जेड कन्भर्ट गरिन्छ नि, यो 9वटा डिफ्रेन्ट टाइप मैले भने यति भित्रमा नै पर्छ है साथीहरू। त्यसो भए 9वटा मध्ये जुन टाइपको स्टेपमा पुगे पनि म गर्न सक्छु, अब प्रोभाबिलिटी निकाल्न सक्छु भन्नुभयो भने त गाह्रो भएन। म अब के गरिदिन्छु, हरेकलाई जेडमा कन्भर्ट गरिदिन्छु। कन्भर्ट गर्दा कुन चाहिँ स्टेप आउँछ त्यहाँबाट अगाडि बढ्ने काम तपाईँहरूको। ठिक छ साथीहरू, यति बुझ्नुभयो भने तपाईँको नर्मल डिस्ट्रिब्युसनको क्वेसन मिल्छ कि जस्तो लाग्छ है।
म एकचोटि फेरि कुराहरू सुरुदेखि भन्न खोजेँ है त साथीहरू। मैले के गरेँ भन्दाखेरि जब यो इन्फाइनाइटवालाको 6, 7, 8, 9 को म एकचोटि फेरि कुरा गर्छु है त साथीहरू। यहाँ अलिकति सोच्नुपर्ने छन्। तपाईँले के गर्नुभयो त भन्दाखेरि जब जेटमा कन्भर्ट गर्दाखेरि जेट र एउटा नम्बर त बन्छ, ठिक छ। त्यो जेट र एउटा नम्बर बन्दाखेरि पोजिटिभ नम्बर बन्न नि सक्छ, नेगेटिभ नम्बर बन्न सक्छ भनेर मैले चारवटा लेखेको छु यहाँ, हेर्नुहोस् है। अब पोजिटिभ नम्बर बन्यो भने पनि त्यो पोजिटिभ नम्बर भन्दा जेट लेफ्ट साइड नि हुनसक्छ, राइट साइड नि हुनसक्छ भन्ने आधारमा दुईटा अलग अलग बनाएको 6 र 7। ल, त्यो पोजिटिभ नम्बर भन्दा लेफ्ट साइडमा जेट भन्छ भने त्यो पोजिटिभ नम्बरबाट तलतिर कहाँसम्म पुग्न सक्छ त भन्दा माइनस इन्फाइनाइटसम्म पुग्न सक्छ भनेको यो फर्स्ट स्टेप लेखा बुझिन्छ साथीहरू? ल भन्नुहोस्, यो फर्स्ट स्टेप लेखेको बुझ्यो कि बुझेन? यति मात्रै भन्नुहोस् त साथीहरू, यो फर्स्ट स्टेप लेखेको बुझ्यो कि बुझेन? 1.23देखि कहाँसम्म गयो त तलतिर भन्दा तलतिर त कहाँसम्म? 1.23 भन्दा तलतिर है भने मैले कतिसम्म तलतिर त भन्दाखेरि माइनस इन्फाइनाइटसम्म भन्ने कुरा आफैले कुरो के अरे ख्याल गऱ्यौँ है। त्यस्तै मलाई अब क्वेसनले के दियो तल्लो क्वेसनमा भन्दा तल्लोमा चाहिँ म के भने 1.23देखि मासतिर भने मासतिर जेड कहाँसम्म भनेर लेखेको, मासतिर त मासतिर, मासतिर कहाँसम्म त भन्दा इन्फाइनाइटसम्म, ठिक छ त साथीहरू। ल अब फिगरमा हेर्नुहोस् त, यहाँनिर 1.23देखि तलतिर भन्दै तलतिर साइड लेफ्ट साइड गरेको छ है। यसमा 1.23देखि मासतिर भन्दै हेर्नुहोस् त मासतिर लेखेको छ, त्यो मासतिर कति त भन्दाखेरि इन्फाइनाइटसम्म भन्दै फिगर बनेको छ। अब त्यसो भए यसलाई अब सल्भ कसरी गर्ने त भन्नको लागि तपाईँ यो इन्फाइनाइट हो भन्ने बिर्सिदिनुहोस्, दुईटा नम्बर हो भने सोचेर काम गर्नुहोस् न। अब दुईटा नम्बरमा एउटा माइनस एउटा प्लस भयो भने कसरी गर्थ्यौँ त अघि भन्नुहोस् त? हो, त्यसलाई ख्याल गर्नुहोस् है साथीहरू। एउटा माइनसमा एउटा प्लसमा हुने बित्तिकै त हामी के गर्थ्यौँ, प्रोभाबिलिटी लेख्दाखेरि माइनस इन्फाइनाइटदेखि कहाँसम्म आएर रोकिन्थ्यौँ भन्दा जेरोसम्म आएर रोकिन्थ्यौँ र प्लस गर्थ्यौँ। माइनस र प्लस हुने बित्तिकै के गर्छौँ, दुईटालाई एड गर्नु पर्यो, माइनसदेखि जेरोसम्म, त्यसपछि जेरोदेखि प्लससम्म भन्नु पर्यो नि त। जेरोदेखि कहाँसम्म भन्दा पोजिटिभ नम्बरसम्म भन्दै काम गर्न खोजेँ है साथी मैले। त्यही कुरा दुइटै प्लस भयो तल्लोमा हेर्नुहोस्, दुइटै प्लस भयो भने कहिले जेरोमा आएर रोकिन पाइयो त? पाइएन नि त। यहाँ त जेरोबाट सुरु हुनु पर्यो। दुइटै प्लस भयो भने त प्रोभाबिलिटी अफ के हुने भयो, जेरोदेखि सुरु भएर कहाँसम्म जाने भयो, ठुलोवालामा जानु पर्ने भयो। ठुलो भने कति, इन्फाइनाइट, एकचोटि ठुलोसम्म। माइनस के गर्नु पर्यो भन्दा फेरि जेरोदेखि सुरु भएर कहाँसम्म भन्दाखेरि सानोवाला नम्बरसम्म, कति छ, 1.23 छ। हो, यसरी काम गरेको है साथीहरू। यति दुईटा कुरा ख्याल गर्नु भने काम गरिहाल्यो। यो जसरी गरियो नेगेटिभ नम्बरमा पनि त्यही गरे हो। अब म 8 र 9 पनि हेर्न खोजेँ। 8 र 9 को लागि तपाईँ पहिला के बुझ्नुहोस् भने 8 नम्बरमा माइनसवाला नम्बरबाट तलतिर बन्यो फिगर। यसो हेर्नुहोस् त, माइनसवाला नम्बरबाट लेफ्ट साइडमा फिगर बनाएँ मैले, माइनसवाला नम्बरबाट लेफ्ट साइडमा। 9 नम्बरमा फेरि के बन्यो, माइनसवाला नम्बरबाट राइट साइडमा बन्यो, माइनसवाला नम्बरभन्दा ठुलो फिगर पनि राइटतिर बन्यो। त्यसो भए यसलाई काम गर्ने क्रममा फर्स्टमा मैले के गरेँ, त्यो इम्पोर्टेन्ट कुरा रह्यो। हेर्नुहोस्, मैले फर्स्ट स्टेप नै के गरेँ भने नि, जब जेड चाहिँ माइनसवाला नम्बरबाट लेफ्टतिर भन्छ भने लेफ्टतिर कहाँसम्म जान सक्छ त भन्दा माइनस इन्फाइनाइटसम्म भन्दै मैले माइनस इन्फाइनाइट पहिल्यै थपिदिएँ है साथीहरू। अब माइनस इन्फाइनाइट थपिसकेपछि तपाईँले के बुझ्नु पर्यो, दुईवटा नेगेटिभ नम्बर हो। दुईवटा नेगेटिभ नम्बरलाई हामी कसरी गर्थ्यौँ त भन्दाखेरि दुईटालाई पोजिटिभ बनाएर गर्थ्यौँ होइन त? हो, त्यही काम यहाँ पनि फलो गर्नु पर्यो नि त। अब त्यसमै दुइटै माइनसमा आए भने त म के गर्थेँ, दुइटै प्लस बनाएर गर्थेँ। दुइटै प्लस बनाउँदा के हुन्थ्यो, राइटको लेफ्टमा, लेफ्टको राइटमा भन्थ्यो होइन र? हो त, माइनसवाला माइनस हट्थ्यो, 2.17देखि जेड कहाँसम्म भन्थ्यो भन्दा माइनस इन्फाइनाइट त गएर प्लस इन्फाइनाइट बन्थ्यो, ठिकै छ त। त्यसो भए अब के भयो, दुईटा पोजिटिभ नम्बर भयो भन्दै काम गर्न सकिहाल्यो त। दुईटा पोजिटिभ नम्बर हुँदा के गर्थ्यौँ भने हामी probability 0 less than Z less than ठुलो नम्बरसम्म माइनस Probability 0 less than z less than कुन सानो नम्बरसम्म भन्दै काम गर्ने त त्यसै नै हो। अब टेबलमा गएर हेर्न सकिहालिन्छ। यसरी काम गरेको थिएँ 8 नम्बरको। त्यस्तै म गएँ 9 नम्बरको अवस्थामा के भयो त भन्दै हेरेँ, यहाँ त एउटा पोजिटिभ नम्बरदेखि नेगेटिभ नम्बरदेखि ठुलो बन्यो। ठुलो भन्छ भने पहिला सिम्बोल चाहिँ मिलाउनुहोस् है भने मैले सिम्बोल सधैँ के गर्नुहोस्, less than less than less than भन्ने टाइपमा पुऱ्याउनुहोस् पहिला। त्यो गर्नलाई ल मलाई क्वेसनले, यदि मलाई क्वेसनले 2 चाहिँ ग्रेटर देन 1 भन्छ भने उल्टाउँदाखेरि 1 चाहिँ लेस देन 2 भन्न पाइँदैन र? पाइन्छ नि त। 2 ग्रेटर देन 1 हो भन्नुको अर्थ 1 लेस देन 2 हो भन्दै यताउता सार्न पाइन्छ एउटा कुरा है। त्यो आधारमा मैले के गरेँ, z greater than -2.17 भन्नेलाई -2.17 less than z भनेर कन्भर्ट गरेँ। यति गरिसकेपछि ओहो जेडको त राइटतिर खाली रहेछ भन्ने थाहा भयो। जेड कहाँसम्म भन्ने कुरा कहाँ कता थाहा भएन, लेफ्ट कि राइट हेर्नुहोस्, राइटतिर खाली भयो भने राइटमा कहाँसम्म पुग्न सक्छ, इन्फाइनाइटसम्म। लेफ्ट भइदियो लेफ्टमा कहाँसम्म पुग्न सक्थ्यो, माइनस इन्फाइनाइटसम्म। राइटमा इन्फाइनाइटसम्म भनेपछि इन्फाइनाइट लेखेँ है त, -2.17 less than z less than इन्फाइनाइटसम्म पुगेँ। त्यसो भए अब यति राखिसकेपछि त यसो हेर्नुहोस् त साथीहरू के भयो त फरक। जब यति गरिसकियो भने माइनसदेखि इन्फाइनाइटसम्म भन्ने कुरो बुझ्यो भने लेफ्टमा खाली भयो भने माइनस इन्फाइनाइटसम्म जानुहोस्, प्लस राइटमा खाली भयो भने प्लस इन्फाइनाइटसम्म जानुहोस्। मैले त त्यति नै भने हो, ठिक छ। किन खाली भइसक्यो कहाँसम्म भन्ने त थाहा भएन नि त हामीलाई। त्यो कहाँसम्म भन्ने कुराको लागि तपाईँले के गर्नु पर्यो, लेफ्टतिर जाने कि राइटतिर जाने सोच्नु पर्यो। अब यहाँ लेफ्ट र राइट भन्नुभन्दा अगाडि लेस देन लेस देन symbol चाहिँ बनाउनुहोस् है साथीहरू, ताकि एसेन्डिङ अर्डरमा राख्नु त पर्यो नि त, अनि पो लेफ्टतिर भने कहाँ भन्न पाइयो त। अब यहाँ मैले के गरेँ त भने नि, जब माइनस र प्लस आयो भने हामी के गर्थ्यौँ भन्नुहोस् त साथीहरू, एउटा माइनस एउटा प्लस आयो भने सोचेर काम गर्ने हो। माइनसवाला 2.17देखि कहाँसम्म जानु पर्यो भन्दा जेरोसम्म गएर रोकिनु पर्यो। त्यसपछि अब प्लस कति गर्ने भन्दा प्रोभाबिलिटी जेरोदेखि गएर कहाँसम्म जानु पर्यो भन्दा इन्फाइनाइटसम्म पुग्नु पर्यो। यसरी काम गरेको है साथीहरू। अब बिचको पोइन्ट भनेको जेरोमा के भयो त, हेर्नुहोस् जेरोबाट दुई साइडका आयो भने दुईतिरको निकालेर जोडेको भयो, एउटा माइनस एउटा प्लस भयो भने, होइन एकैतिरको भयो भने त्यतिखेर के गर्यौँ हामीले, जेरोबाट ठुलोसम्मको निकाल्यौँ, माइनस जेरोदेखि सानोसम्म गऱ्यौँ। यति कुरा ख्याल गर्नुभयो भने 6 7 8 9 यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है साथीहरू। यो कन्सेप्ट बुझ्नुभयो भने सबै क्वेसनलाई काम लाग्ने कुरा हो। ल अब म मेटाएर काम सुरु गरेँ है त। ल क्वेसन सल्भ गर्न थालेँ। सल्भ गर्ने क्रममा ल मैले एउटा सिम्पल क्वेसन लिएँ है त। क्वेसनमा मिन दिन्छ, स्ट्यान्डर्ड डेभिएसन दिन्छ है। अब सल्भ गर्दै जान्छु म, के आउँछ तपाईँहरूले भन्दै जानुहोस् है त। ल अब मैले एउटा क्वेसनमा के दिएको रहेछ मलाई भने, क्वेसनै यहाँ टिपेँ है त, गिभन अ नर्मल डिस्ट्रिब्युसन भन्यो, ठिक छ। नर्मल डिस्ट्रिब्युसनमा भनेर दिएको छ है त। गिभन अ नर्मल डिस्ट्रिब्युसन है, नर्मल डिस्ट्रिब्युसन हो भन्ने कुरा थाहा दिएको छ है साथीहरू। त्यसो भए विथ के भन्छ भन्दा एउटा मिन दिन्छ है साथी। मिन भनेको म्यु होइन त हाम्रो लागि यहाँ हो, त्यो भ्यालु दियो 100 एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्दै दियो। स्ट्यान्डर्ड डेभिएसन कति दियो भन्दाखेरि 10 दियो। ल मिन दियो, स्ट्यान्डर्ड डेभिएसन दियो। अब what is the probability भन्दै सोध्छ है साथीहरू। What is the probability that अब भन्दै 1 2 भन्दै सोधेको छ। पहिलोमा सोध्यो एक्स ग्रेटर देन 75, कसरी गर्नुहुन्छ त अब यसलाई? ल हेर्नुहोस्, एक्स ग्रेटर देन 75 भन्यो भने यसलाई म के लेख्छु, प्रोभाबिलिटी that भन्दै सोधेको छ है। ल यसको सोल्युसन पार्टमा लागेँ है त म। सोल्युसन पार्टमा गिभन क्वेसनले एक्स दिन्छ, जेड होइन, एक्सलाई जेडमा हामी कन्भर्ट गर्नुपर्छ है साथी। ल यो क्वेसनको सोल्युसन गर्नतिर लागेँ है त म। सोल्युसन गर्दाखेरि ल यो क्वेसनलाई सोलुसन गर्न थालेँ भने यहाँ we have, हामीसँग के छ त भन्दा we have given a normal distribution with mean mu equal to 100 and standard deviation equal to 10 भन्ने सार्ने है मैले। त्यसपछि what is the भन्ने कुरालाई वाटलाई मेटाएँ। अब the probability भन्ने कुरालाई चाहिँ अब हामी लेखेर काम गर्छौँ है त। अब then the probability of probability कुन त भन्दा then the probability, अब क्वेसनले यो सोध्यो होइन फर्स्टमा, यसलाई म पी ब्राकेटमा लेख्छु है त, x greater than 75। Then the probability के हुन्छ भन्दा p x greater than 75। ल 75 भन्दा ठुलो भन्यो है साथी। अब यहाँ जतिवटा नम्बर छ नि नम्बरलाई जेटमा कन्भर्ट गरेँ भने है, ल लेट त्यो जेटलाई म लेट गर्छु है त साथीहरू। Let for x one equal to, यसलाई एक्स वान भन्छ है 75लाई ल साथीहरू। For x one equal to 75, अब पहिला फर भन्दा पहिला जेट वान भनेर भनौँ न यसलाई है साथी। Let Z one be corresponding standard normal variable, standard normal variable भन्छ है साथीहरू, normal variable for x1 equal to कतिलाई 75 को लागि भने, मतलब x1 को भ्यालु 75 हुँदाको त्यसको करेस्पोन्डिङ भ्यालु स्ट्यान्डर्ड नर्मल भेरिएबललाई के भने मैले Z1 भने है त। त्यसो भए यसले के भन्छ भन्दा then Z1 भनेको अरू केही होइन, x1 लाई माइनस मिन गर्ने डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन गर्ने भन्छ। ल अब Z1 निकालौँ त साथीहरू। x1 भनेको कति छ 75 को लागि, मिन कति भयो 100 भयो, स्ट्यान्डर्ड डेभिएसन कति 10 भयो। कति आयो त साथीहरू हेर्नुहोस् त, यो भ्यालु माइनसमा आउँछ, -25 आउँछ, बाई 10 गर्दाखेरि कति आयो -2.5 आयो कि क्या हो है साथीहरू। ल जति आओस् केही बिग्रेन। Then पहिला एक्सलाई जेटमा कन्भर्ट गर्ने, कन्भर्ट गरिसकेपछि मेरो के चाहिएको छ probability of x greater than 75 चाहिएको थियो, त्यो त के भयो कन्भर्ट जेटमा कन्भर्ट गराएँ मैले, जेट सिम्बल सबै सेम हो, 75 के भयो -2.5 आयो है साथी। ल हेर्नुहोस्, पहिला एक्सलाई जेटमा कन्भर्ट गरेँ, त्यो कन्भर्ट गरिसक्दा अघि सिकेको 9वटा टाइप मध्ये एउटा बन्छ है साथीहरू। ल अब यो माइनसवाला आयो, कसरी गर्ने त काम गर्नुहोस् त साथीहरू। माइनसवाला आयो भने नि के बिग्रियो त, अब यसलाई कसरी गर्थ्यौँ सम्झिनुहोस् है। पहिला म सिम्बललाई यता राखेर -2.5 देखि ठुलो जेट है त हो नि, Z is greater than -2.5 लेख्नु र -2.5 लेस देन जेट लेख्नु एउटै हो भने। त्यसपछि यसको आधारमा यसो फिगर बनाउन त जस्तो लाग्छ फिगर बनाउन पाइयो, ठिक छ। होइन फिगर त म बनाउँदिनँ सर भन्नुहुन्छ नि केही बिग्रिँदैन, यो फिगर हेल्प मात्रै हो, यो फिगर आफैमा सोल्युसनको पार्ट होइन। अब यहाँ -2.5 छ, त्यो जेटलाई हेरेर बनाउने है साथीहरू। -2.5 कतातिर लेखौँ, यहीँ लेखौँ ल -2.5। यसलाई मैले Z1 भनेर बनाएको छु होइन, हो Z1, अझ Z1 भन्दा माइनस Z1 भन्नुहुन्छ नि, ओके माइनस Z1 किन नेगेटिभमा आउँछ भने माइनस भन्न पाइयो, तर यहाँ त Z1 लेखाएको छ, Z1 नै भनौँ न के बिग्रेर, ठिक छ। भने यो -2.5 आयो, यहाँदेखिबाट मैले के गरेँ -2.5 भन्दा ठुलो बनाएको छ, कता जाने भयो त राइटतिर हो कि होइन कि साथीहरू हेर्नुहोस् त, -2.5 भन्दा राइटतिर छ जेट त, ल राइटतिर कहाँसम्म भन्ने थाहा छैन, थाहा छैन भने भए सबै लाउनु पर्यो कलर गर्दा, ठिक छ। फिगर यस्तो बन्यो। अब यहाँ राइट साइडमा कहाँसम्म पुग्छ भनिदिनुहोस् त साथीहरू? प्लस इन्फाइनाइटसम्म पुग्छ है यो राइटतिर हो भने त। त्यसो भए प्लस इन्फाइनाइटसम्म भन्दै लेखौँ त। अब probability -2.5 less than z less than कतिसम्म? इन्फाइनाइटसम्म। आहा, एउटा माइनस एउटा प्लस बन्यो भने मैले अब एउटा प्लस बनेछ इन्फाइनाइट, एउटा माइनस छ भने कसरी गर्ने? -2.5देखि कहाँसम्म आएर रोकिने? जेरोमा आएर रोकिने है साथी। अब कहाँबाट सुरु भयो? जेरोबाट। कहाँसम्म पुगिन्छ? इन्फाइनाइटसम्म। ठिकै छ त। एउटा -2.5देखि जेरो, -2.5देखि जेरो भने कति भन्दाखेरि टेबल हेर्न पाइयो, तर माइनसमा किन हेर्नु भन्न लाग्छ भने यसलाई पोजिटिभ बनाउन त zero less than z less than 2.5 लेख्न पाइन्छ, सिमेट्रिसिटी भयो, सिमेट्रिकल भयो हुनाले। उतापट्टि छ probability zero less than z less than infinite त छँदैछ, केही बिग्रेन, किनकि भनेर सिमेट्रिकल भनेर लेख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँले माइनसलाई प्लस बनाएर लेख्न पाइन्छ। ल अब 0.0देखि 2.5सम्म कति भन्यो भने 2.5 भन्नु र 2.5को जेरो भन्नु एउटै हो है साथी। 0.5 दुईवटा होइन नि त, दुईवटा होइन भने 2.5 भन्नु र 2.5को जेरो भन्नु एउटै हो। ल भन्नुहोस् त 2.5को जेरोमा कति छ साथीहरू? टेबल हेर्नुहोस्, टेबल 2.5को जेरोमा कति भेट्यो खै त? Hello hello, 0.4938, okay, 0.4938 यता भेट्यो है। अनि जेरोदेखि इन्फाइनाइट कति रे? जेरोदेखि इन्फाइनाइट त 0.5 हो, त्यहाँ त केही प्रब्लम छैन। ल प्लस 0.5 लेख्न सक्नुहुन्छ। अब किन कि भनेर फ्रम नर्मल टेबल भन्नुहोस्, नर्मल डिस्ट्रिब्युसन टेबल, नर्मल डिस्ट्रिब्युसनको टेबलबाट ल्याएर लेखेको भनेको हो मैले, ठिक छ। त्यसो भए कति आयो त ल भन्नुहोस् त? 0.9938 आयो कि क्या हो? यो मेरो एन्सर। ल सक्यो, प्रोबाबिलिटी आइसक्यो है साथीहरू। पहिलो क्वेसन मैले काम गरिसकेँ। ल हेर्नुहोस् त, यो सल्भ गरेको कतिको बुझिन्छ बुझ्दैन के हुन्छ साथीहरू? ल त ल हेर्नुहोस् राम्रोसँग। मलाई एक्स दिएको थियो, एक्सलाई जेडमा कन्भर्ट गरेँ, कन्भर्ट गर्दा त्यो नौवटा मध्ये एउटा टाइप बन्छ, काम सल्भ सुरु गरिहालेँ। ल एउटा सकियो भने अर्को दोस्रोमा गएँ म। दोस्रो क्वेसनले के भन्यो भने नि साथीहरू, यही क्वेसनमा है साथीहरू, अब मैले के गर्यो, प्लस माइनस कति बेला गर्ने भन्ने कुरालाई पहिला डिफ्रेन्ट टाइपका 8-10वटा क्वेसन गरिसक्नुहोस् अनि कुरा गरौँला। अहिले नै जेनरलाइज गरेर आइडिया लिन नखोज्नुहोस्, किन प्र्याक्टिस गर्दै जाँदा ए यसमा प्लस हुने रहेछ, यसमा माइनस हुने रहेछ भन्ने कुराहरू अलिकति सहजता हुन्छ। अहिले यहाँ मैले के गरेँ, एक्स ग्रेटर देन 75 थियो, त्यसलाई कन्भर्ट गरेर काम गरेँ। यो गरेको बुझेको बुझेन यसलाई चाहिँ ख्याल गर्नुहोस् पहिला। त्यसो भए अर्को गरी हेरौँ यहाँ एक्स ग्रेटर देन 75लाई भयो भने अर्को मैले के गर्न खोजेँ भन्दा एक्स लेस देनवाला गर्न खोजेँ। अब यहाँ एक्स लेस देन मलाई क्वेसनले के दियो, एक्स लेस देन 70 भनेर दियो भने अब मसँग के छ, यो क्वेसनै यसरी दिन्छ है साथीहरू, स्ट्यान्डर्ड डेभिएसन दिन्छ, मिन दिन्छ, अनि फाइन्ड the probability भन्दै सोध्छ। प्रोबाबिलिटी सोद्धाखेरि एक्सको फर्ममा दिन्छ, त्यो एक्सलाई जेडमा कन्भर्ट गर्ने, कन्भर्ट गरिसकेपछि काम सुरु गर्ने। ल त्यसो भए एक्स लेस देन 70 भन्ने मैले कसरी गर्नुहुन्छ ल भन्नुहोस् त साथीहरू यसलाई। ल ल ल फटाफट, एक्स लेस देन 70 भयो है दोस्रो क्वेसन भने अब मेरो let Z1 be corresponding standard normal variable for x1 equal to कति, 75 भन्न पाइयो त पाइएन नि त, 70 भन्नु पर्यो 70 को लागि। त्यसो भए अब Z1 निकाल्दाखेरि के हुन्छ, 70बाटै काम गर्ने होला नि त होइन। ल हेर्नुहोस् तपाईँले अब 70 भन्ने एक्स वानलाई माइनस 100 गर्ने, त्यो गर्दा माइनस 30 आयो, बाई 10 गर्दाखेरि माइनस 2.5 नआएर माइनस 3 आयो, केही बिग्रेन है साथीहरू। भने अब मसँग जुन छ त्यही अनुसार काम गर्ने त भन्ने होइन। अब क्वेसनले लेस देन त्यो कन्भर्ट गर्दा माइनस 3 भयो, ठिकै छ त। अब त अलरेडी लेस देनवाला छ, अब फिगर बनाउनु पर्यो है त साथीहरू, फिगर बनाउनु है त यसलाई कसरी गर्ने त। अब यसलाई बाँकी काम गर्न सकिन्छ कि जस्तो लाग्छ है साथी। एक्सलाई कन्भर्ट गर्दाखेरि एक्स लेस देन, ओहो एक्स भन्न पाइएन त, एक्स त लेस देन 70 थियो, त्यसलाई कन्भर्ट गरेँ जेटमा, जेटमा कन्भर्ट गर्दा जेट लेस देन -3 आयो है साथी। एकचोटि एक्सै लेख्नुहोस्, अर्कोचोटि चाहिँ बल्ल जेट लेख्नुहोस् नि। अब जेटमा कन्भर्ट गरेपछि त ल माइनसमा आयो, कसरी गर्ने त यसलाई? ठिक छ, तपाईँलाई फिगर बनाउन नि आउँछ, बाँकी कुरा लेख्न पनि आउँछ, गर्ने काम त्यस्तै त्यस्तै होला। ल त साथीहरू के कसरी लेख्नुहुन्छ यसलाई, काम गरौँ त। ल यसको काम सकिहाल्नु फटाफट। ल अघिको 9वटा टाइप मध्ये एउटा टाइपको क्वेसन हो यो भने हामीलाई केही फरक परेन। यसो हेरेँ मैले, फिगर पनि यस्तो बनाउन पाइएन, अर्कै बन्ने भयो। ल बनाऊ त साथीहरू, पहिला फिगरै बनाए हेरौँ। यो चाहिँ म फिगर नबनाइकन गर्छु सर भन्नुहुन्छ भने पनि पाइयो है साथीहरू। बिचमा 0 त्यो पनि लेख्न पाइयो। यो -3 दिएको छ, -3 त यहाँ छेउमा लेखौँ। ल -3 केही भएन। -3बाट जेड कता? लेफ्ट साइडमा, भनेपछि त फिगर त कता हुन्छ? यहाँ -3बाट अझै लेफ्ट साइडमा छ है साथीहरू। ल हेर्नुहोस्, त्यसो भए यहाँ कहाँसम्म जान्छ? माइनस इन्फाइनाइटसम्म भन्ने त थाहा छ तपाईँलाई। अब यसको आधारमा लेख्नुहोस्। ल कहाँ जेडको कतापट्टि खाली भयो? लेफ्ट साइडमा खाली भयो। लेस देन सिम्बल छ, ओके। लेफ्ट साइडमा कहाँ पुग्छ? माइनस इन्फाइनाइट पुग्छ। Minus infinite less than Z less than कति? -3। दुईटा माइनस भए, माइनस माइनस भयो भने कसरी काम गर्थ्यौँ हामी? अब प्लस बनाएर गर्थ्यौँ। 3 less than Z less than infinite भनेर प्लस बनाउँथ्यौँ। फिगरमा यो देखाउनु पर्दैन, फिगरमा त पहिलो स्टार्टिङमालाई देखाउने हो। तर यो गर्न पाएको किन भन्दा किनकि बाई सिमेट्रिसिटी, बाई सिमेट्रिकल, यति कुरा त भन्नु पर्यो। सिमेट्रिकल भएको हुनाले मैले यो गर्न पाएको है साथी, प्लसमा लान पाएको। त्यसो भए अब प्लस बनाइसकेपछि के हुन्छ अरे? 0 less than Z less than infinite एउटा, minus 0 less than Z less than 3 अर्को भयो। 0देखि इन्फाइनाइट कति हो? 0.5 हो। अनि 3मा कति छ भन्नलाई 3 कति भनेको लागि 3.00 हेरे बराबर हो है साथीहरू। 3.00 भनेको 3.0 को कता गएर हेर्ने? यतापट्टि 0.00मा गएर हेर्ने, फर्स्ट स्टेपै होला। कति छ हेर्नुहोस् त साथीहरू, 3.0 को 0.00मा कहाँ छ भनेर खोजेँ म। खोज्ने क्रममा 0.49865 भेटाएँ। 0.49865, 0.49865। ल ल्याउँ कति आयो? 0.49865। ल माइनस गरौँ त साथीहरू कति आउँछ? 0 पोइन्ट कति आयो भन्नुहोस् त? 0 0 1। एकछिन है साथीहरू, पहिला यहाँ लेखिसकौँ। 0.00135 यति आयो यो मेरो एन्सर। ल हेर्नुहोस्, काम गरिसकेँ है मैले, प्रोभाबिलिटी निकालिसकेँ। तर प्रोभाबिलिटी निकाल्नुभन्दा अगाडि मैले के के काम गरेँ त त्यो कुरा चाहिँ इम्पोर्टेन्ट है साथीहरू। मसँग क्वेसनले मिन दिएको थियो, स्ट्यान्डर्ड डेभिएसन दिएको थियो, त्यही भएर एक्सलाई मैले के गरेँ? जेटमा कन्भर्ट गरेँ। हरेक एक्सको नम्बर दिएको भ्यालुलाई माइनस मिन गर्ने बाई स्ट्यान्डर्ड डेभिएसन गर्दै जेटमा कन्भर्ट गर्ने। त्यति गर्दा फर्स्टबाट यो सेकेन्ड आएको त बुझ्यो नि साथीहरू। एक्स लेस देन 70लाई कहाँ पुग्यो? जेड लेस देन -3 भन्ने ठाउँमा पुग्यो। जब जेड लेस देन -3 पुग्यो नि साथीहरू, अब हेर्नुहोस् त यो त अघि सिकाएको 9वटा टाइप मध्ये एउटा परिगयो नि त। एउटा जेड छ, एउटा माइनसवाला नम्बर छ। माइनसवाला नम्बर छ भने कसरी काम गर्ने त भन्नको लागि पहिला सिम्बोल हेरेँ, लेस देन छ कि छैन? छ, लेस देन सिम्बोलमा पुगिसकेको छ। जेड लेस देन -3 भइसकेको छ। अब जेड -3बाट लेस भनेपछि कहाँसम्म पुग्ने भनेर जेडको दुईतिर दायाँ बायाँ हेर्नुहोस्। दायाँ बायाँमा क्वेसनमा सल्भ गर्ने क्रममा तपाईँको जेडको यति त भइसक्छ है। कहिलेकाहीँ लेफ्टतिर खाली हुन्छ, कहिलेकाहीँ राइटतिर खाली हुन्छ। कता खाली भयो मात्रै सोच्नुहोस्, ठिक छ। सल्भ गर्दै जाने क्रममा यो सिम्बोल त बनाउने हो नै हो। त्यति गर्ने क्रममा कहिलेकाहीँ लेफ्टतिर खाली हुन्छ, कहिलेकाहीँ राइटतिर खाली हुन्छ। लेफ्टतिर खालीतिर यहाँ नम्बर दियो जस्तो 1.2, यहाँ 1.2 दिएर राइटतिर खाली भयो, कता खाली भयो हेर्नुहोस्, लेफ्टतिर खाली भयो भने माइनस इन्फाइनाइट थपिदिनुहोस् भने, राइटतिर खाली भयो भने प्लस इन्फाइनाइट थपिदिनुहोस् भने। मैले भने यति किन त्यसो गरेको भन्दा लेफ्टतिर खाली हुनु भनेको अर्थ के भन्दा लेफ्टतिर कहाँसम्म जाने थाहा छैन कि, -1.2देखि तलतिर त हो, तलतिर कहाँसम्म भन्दा कहाँ कहाँ इन्फाइनाइटसम्म गयो, कति हुन्छ माइनस इन्फाइनाइट भयो। त्यही कुरा जेडबाट मासतिर कति थाहा छैन भने मासतिर कहाँसम्म जान्छ त भन्दा प्लस इन्फाइनाइटसम्म भन्दै आफैले इन्फाइनाइट थपेँ। यति गरे त बुझ्यो नि साथीहरू। ल हेर्नुहोस्, अब यो स्टेप गरेपछि के सम्झिने, आहा दुईटा नम्बर त हो नि, यो इन्फाइनाइट भनेको अरू केही होइन, नम्बरै हो भने सोच्नुहोस्, -5 भए जस्तै सोचेर काम गर्नुहोस्। अब दुईटा नम्बर भए भने दुईटा नम्बर के छन्, माइनसमा छन्। माइनसमा भयो भने यो लेफ्ट साइडमा हुनु र यता राइट साइडमा -3 यता कन्भर्ट गरेर 3 बनाएर -3देखि तलतिर भन्नु र 3देखि मासतिर भन्नु एरिया बराबर हुन्छ कि नम्बर बराबर होइन, तर एरिया चाहिँ बराबर आउँछ भने प्रोबाबिलिटीमा त बराबर भन्न पाइयो नि त। यहाँ त्यत्तिकै मैले माइनसलाई प्लस, प्लसलाई माइनस बनाएको होइन है साथी, यो अगाडि पी भएको कारणले गर्दा प्रोबाबिलिटी चाहिँ बराबर आउने हुनाले मैले के लेख्न पाइन्छ, माइनसलाई प्लस गर्दाको प्रोबाबिलिटी पनि त उही त हो नि भनेर लेखेको है साथी। त्यो कारणले गर्दा मैले मात्र के भने -3देखि इन्फाइनाइट माइनस इन्फाइनाइटसम्मको डिस्टेन्स र +3देखि इन्फाइनाइटसम्मको डिस्टेन्स उही हो कि होइन ल भन्नुहोस्। तपाईँलाई मैले के भन्दै, ल -3देखि -100सम्मको डिस्टेन्स निकाल्नुहोस्, त्यही कुरा +3देखि +100सम्मको डिस्टेन्स निकाल्नुहोस्, एउटै आउँछ आउँदैन ल भन्नुहोस् त साथी। यो ग्याप चाहिँ एउटै आउँछ आउँदैन। -100देखि -3 भन्नु र +3देखि +100 भन्नु ग्याप त एउटै हो नि त, हो। त्यस्तै कन्सेप्ट यहाँ पनि लाग्यो है साथी। त्यसो भए माइनसलाई प्लस गर्न पाएँ है त मैले, यो स्टेपसम्म बुझ्यो। जब माइनसलाई प्लस गरियो त्यसलाई हामी बाई सिमेट्रिकल भन्छौँ। ओके, सिमेट्रिकल गरेर प्लस बनाइयो। जब प्लस बनायो भने दुईटा पोजिटिभ नम्बर आए, दुईटा पोजिटिभ नम्बर आयो भने हामी के गर्थ्यौँ भने साथीहरू, अब यहाँ छ भने सोच्ने, दुईटा पोजिटिभ नम्बर आयो भने 0देखि ठुलोसम्मको प्रोबाबिलिटी माइनस 0देखि सानोसम्मको प्रोबाबिलिटी, त्यही त गरे हो मैले, 0देखि इन्फाइनाइट माइनस 0देखि 3। जब दुईटा माइनसमा गरेँ, दुइटैमा हेर्नुहोस् त 0 छ, छ, आहा 0 भएपछि त अब टेबल हेर्न जान पाइयो नि त। 0देखि इन्फाइनाइट भनेको कति, त्यो चाहिँ टेबल हेर्नु परेन, 0.5 हो भन्ने थाहा छ हामीलाई। जहिले पनि नर्मल डिस्ट्रिब्युसन टेबलमा 0देखि प्लस इन्फाइनाइटसम्म जानु पर्यो भने पनि 0.5 हुन्छ। यो फिगर चाहिँ तपाईँलाई रफ है साथी, रफ तपाईँले बनाउनुहुन्छ या बनाउनुहुन्न तपाईँको काम, तर यो फिगर पनि तपाईँले सिक्दै बुझ्दै चाहिँ जानुपर्छ, किन भन्दा यही फिगरै चाहिने पनि क्वेसन छ क्या अहिले, पछि गएर पढ्नुपर्छ। त्यो भएर अहिलेदेखि नै आहा फिगरबाट नि यस्तो रहेछ है भनेर थाहा पाउँदै जानुभयो भने त्यो फिगरै बनाएर गर्नुपर्ने क्वेसन त बुझ्न सजिलो हुन्छ नि त। यो च्याप्टरबाट 7.5 मार्क्सको कन्फर्म है साथीहरू, 7.5 मार्क्स। त्यो भएर अलिकति फोकस गरेर हेर्नु होला। मैले फेरि अहिले सिकाएको बेसिक कन्सेप्ट त हो नि भन्नु नभन्नुहोस्, त्यही बेसिक कन्सेप्टमै रहेर पुरै च्याप्टर छ, त्यही भएर यसैमा अलिकति ध्यान दिएर कुरो बुझ्नुपर्छ। अहिले मैले जति सिकाएँ, तपाईँ यदि यति मैले सिकाएको एउटा लाइनबाट सबै बुझ्न खोज्नुहुन्छ भने तपाईँ कन्फ्युज हुनुहुन्छ नै। तर मैले के भने हेर्नुहोस् त, यो क्वेसन गरेको सल्भ गरेको चाहिँ क्लियर भयो कि भएन, यति मात्रै सोच्नुभयो भने तपाईँ क्लियर हुँदै अगाडि बढ्नुहुन्छ। एउटा क्वेसन सिकिन्छ, अर्को क्वेसन सिकिन्छ, यस्तै यस्तै हुँदै जाँदा सबै क्वेसन सिक्दै जाँदाखेरि क्लियर होला। तर एउटै क्वेसनबाट सबै यस्ता क्वेसनलाई कसरी गर्ने भन्नेतिर लाग्नुभयो भने तपाईँ कन्फ्युज हुन थाल्नुहुन्छ है साथी। मैले के भने अहिले जम्मा दुईटा क्वेसन त गरेँ नि मैले, तपाईँलाई मैले सिकाएको दुईटा क्वेसन चाहिँ क्लियर भयो कि भएन? यहाँ हेर्नुहोस्, अहिले मैले एउटा क्वेसन के गरेँ, प्रोबाबिलिटी अफ एक्स अहिलेसम्म गरेको। पहिलो क्वेसन के गरेँ, probability of x greater than 75 आयो। यदि मैले अब तपाईँले के बुझ्नुहोस् भन्दा 3 भन्नु र 3.00 भन्नु एउटै होइन र साथीहरू। 3.00 को कसरी हेर्नुहुन्छ एकचोटि हेर्नुहोस्। र तपाईँले अगाडि अरू सिक्नु भएको छ भने त्यो सिकेको कन्सेप्टलाई ल्याएर यहाँ नजोड्नुहोस् है। मैले सिकाउने तरिका, तपाईँको बुकको तरिका, तपाईँको आफूले अन्त सिकेको तरिका फरक हुनसक्छ। त्यो भएर अहिले मैले सिकाएको आइडियाबाट चाहिँ यो दुईटा प्रोभाबिलिटी पनि काम गर्न सक्नुभयो कि सक्नु भएन, यति कुरा क्लियर गर्नुहोस्। मसँग के थियो? मिन दिएको थियो, स्ट्यान्डर्ड दिएको थियो। त्यही मिन र स्ट्यान्डर्ड आधारमा क्वेसनले दिएका यो एक्सलाई मैले जेडमा कन्भर्ट गरेँ, ठिक छ, त्यति काम गरियो। ल थ्रीको जेरोमा हेर्दाखेरि थ्रीको जेरोको जेरोमा हेर्नुहोस् है कति छ, म एकचोटि फेरि हेरेँ है त। थ्रीको जेरोको जेरोमा हेरेँ है साथीहरू, जेडको भ्यालु थ्रीको जेरोको पहिलो नम्बर हेरेँ है साथीहरू। त्यो हेर्ने क्रममा 0.49865 भेटाएँ त है साथीहरू मैले त। तपाईँले कहाँको कुन फिगर हेर्नुभयो, कुन टेबल हेर्नुभयो? तपाईँको टेबलको माथि टपमा हेर्नुहोस्, टपमा यस्तो छ कि छैन फिगर, यस्तो दिएर जेरो दिएर यहाँनिर जेड लेख्दै यसरी कलर गरेको छ कि छैन फिगर, त्यो छ भने यो मैले निकालेको टेबलको फिगर हेरेर मिल्यो। तपाईँले यही छ भने तपाईँको थ्रीको जेरोको जेरोमा हेर्दा यो नम्बर हुनुपर्छ है साथीहरू, 0.49865 छ। त्यसो भए अरू किन अल्झिने र 3.0को जेरोमा गएर हेरे हो, 0.4986865 ल्याएर लेखेँ। ल यतिसम्म क्लियर हुनुभयो भने यो क्वेसन त गरियो नि त साथीहरू। अब धेरै अल्झिन नथाल्नुहोस् है, यस्तै यस्तै कुराहरू सिक्दै जानुभयो भने तपाईँलाई बाँकी काम गर्न सकिन्छ है। नातिकन अगाडि बढ्दै जाउँ। ल यो मेरो सेकेन्ड नम्बरको क्वेसनको सल्युसन भयो है त साथीहरू। ल त्यसो भए ल एकछिन है त साथीहरू, अब यस्तै म अरू अरू क्वेसनमा पनि काम गर्दै जान्छु। यो काम तपाईँहरूले अब यसै गरी काम गर्दै जाने हो, तपाईँले क्वेसन निकाल्दै काम गर्नुहोस्। यसलाई मैले मेटाएँ त। अब तपाईँलाई म क्वेसन दिन्छु, यो क्वेसन तपाईँले गर्ने है त। मैले अहिले दुईटा गरेँ। थर्ड क्वेसन कस्तो भन्दा ल find the probability of x greater than 112, यो गर्नुहोस्। फोर्थ नम्बर क्वेसन गर्नुहोस्, probability of 75 less than x less than 85, यो गर्नुहोस्। फिफ्थ नम्बर क्वेसनमा probability of x less than 80 गर्नुहोस्। अनि सिक्स नम्बर क्वेसनमा probability of x greater than 110 गर्नुहोस्। यति चारवटा क्वेसन गर्नुहोस् त साथीहरू। अब दुईटा आयो भने के गर्ने होला, यसो हेर्नुहोस्। म आइबीको यसो कुरा गर्छु है, अरू त लगभग तपाईँले गरिहाल्नुहुन्छ। आइबी नम्बर कुरा चाहिँ यहाँ म गरिहालेँ। आइबीमा probability of 75 less than x less than 85 गर्नु छ भने लेट गरिहाल्ने, Z1 be standard normal variable SNV लेखेँ ल सर्टकटमा। फर कति, x1 equal to कति, 75 हुँदा, and Z2 be standard normal variable for कसको लागि, x2 equal to 85 को लागि। त्यसो भए यहाँबाट पहिलोबाट के थाहा हुन्छ भन्दा Z1 कति भन्ने थाहा हुन्छ कि, Z1 भनेको x1 minus mu by standard deviation. Convert गर्नुहोस् त, 75 minus 100 divide by 10 गर्दाखेरि कति आयो, -2.5 आयो। यताबाट Z2 बनाउनुहोस् x2बाट, Z2 equal to के हुन्छ, x2 minus mu by standard deviation. कति आयो, x2 भनेको 85 थियो, माइनस 100 थियो, बाई 10 छ, कति आयो, -1.5 छ। Then job Z1 र Z2 मा कन्भर्ट गर्नुहुन्छ, मलाई चाहियो के, 75 less than x less than 85 चाहिएको थियो। Z1 Z2 convert गर्दा के भयो, 75 को जेड कति, -2.5 लेस देन एक्सको ठाउँमा जेड लेख्ने, 85 को ठाउँमा कति हुन्छ, -1.5 भयो। ल हेर्नुहोस् त, अब फिगर यसो बनाउनु पर्यो भने त दुइटै नेगेटिभ नम्बर रहेछन् भनेर सोच्न पाइयो। 0 छ, दुइटै नेगेटिभ नम्बर, दुईटा यसरी लेख्नुहोस्, एउटा -2.5 छ, अर्को -1.5, -1.5 भन्दा -2.5 त अझ लेफ्टतिरै होला भने फिगरमा यसरी यो दुइटाको बिचमा चाहिएको हो भनेर गर्न पाइयो। अब त्यसो भए दुइटै माइनस भयो भने कसरी गर्ने साथीहरू? प्लस बनाएर 1.5 less than Z less than 2.5 भन्नुहुन्छ। किन? बाई सिमेट्रिसिटी, बाई सिमेट्रिकल, सिमेट्रिकल भावनाले। अब यसलाई के गर्छु म? जेरोदेखि जेड कहाँसम्म? 2.5मा गएर रोकिने। माइनस हो कि प्लस हो? माइनस है। दुइटै पोजिटिभ नम्बर भयो भने माइनस गर्ने, एउटा माइनस एउटा प्लस भयो भने बल्ल एड गर्ने। माइनस प्रोबाबिलिटी अफ के? 0 less than Z less than कति? 1.5। अब गएर टेबल भ्यालु हेर्नुहोस्, ल्याएर राख्नुहोस्, जति आउँछ एन्सर। ल हेर्नुहोस् त साथीहरू, यति काम गर्नुभयो भने अब बाँकी क्वेसन सल्भ गरेर तपाईँहरू नेक्स्ट क्लासमा बस्नुहुन्छ। त्यति भयो भने हामी कुरा गर्न सक्छौँ है त साथीहरू। ओके, ल यतिसम्म मैले भने, अब बाँकी कुरा नेक्स्ट क्लासमा हामी सिक्नेवाला छौँ। ओके ओके, च्याट बक्समा छ, च्याट बक्समा पठाउनुहोस् त साथी, कुनै क्वेसन छ भने, तपाईँले हेर्दै हुनुहुन्छ कुनै भने ल च्याट बक्समा मलाई फोटो खिचेर पठाउनु पर्यो है, कुनै क्वेसन कुरा गरिरहनु भएको छ भने। एकजना साथीले सुमनजी उहाँले नर्मल डिस्ट्रिब्युसनको टेबल पठाउनु भएको छ, तर त्यो टेबल हामीले हेरेको टेबलभन्दा फरक हो है साथी, त्यो भएर त्यो टेबलबाट कुरा नगर्नु होला, किन हामीले नर्मल डिस्ट्रिब्युसन टेबल जुन गइरहेछौँ त्यो टेबल म एकचोटि यहाँ सो गरेँ है त साथीहरू तपाईँहरूलाई। हामीले हेरेको टेबल चाहिँ कस्तो हो भन्दा यो टेबल एकचोटि हेर्नुहोस् है साथीहरू। नर्मल डिस्ट्रिब्युसन टेबल भन्दै हामीले जुन हेरेका छौँ त्यो हेरेको टेबल चाहिँ कुन हो भन्दा ल हेर्नुहोस्, यो टेबलबाट हेरेको है भ्यालु। ल यो टेबल हुन्छ है साथीहरू, यो टेबलबाट हेरेर काम गर्नु होला। Area under normal curve, table of standard normal variable भन्दै दिएको छ र entry represents area under the standard normal distribution from the mean to Z, मतलब जेरोबाट जेडसम्मको भ्यालु हेरेको है साथी। यो टेबल बाहेक अरू टेबलबाट नहेर्नु होला, यो टेबलबाट हेर्नु भने बल्ल हामीले सिकेको सबै कन्सेप्टको कुरा मिल्छ। ओके, ल ल है त साथीहरू, यसलाई मैले मेटाएँ र साथीले कुनै क्वेसनको कुरा गर्नुभएको छ। ओके, ल हस्, thank you. म क्वेसनको त्यो के रहेछ हेरेर डिस्कस गर्छु, अहिले रेकर्ड चाहिँ यति नै गरेँ है त। हस् हस्, thank you. र भोलि नेक्स्ट क्लासमा हामी नर्मल डिस्ट्रिब्युसनको बाँकी कुराहरू गर्दै सेयर गर्दै क्वेसन सल्भतिर लाग्नेवाला छौँ है त साथी।